जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 512औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ सशस्त्र प्रहरी बल नेपालका विविध गतिविधिहरूको सार संक्षेपबाट। मौसम अनुसार विभिन्न समयमा आइपर्ने प्राकृतिक तथा गैर प्राकृतिक विपत्तिहरूका कारण हुने धनजनको क्षतिलाई न्यूनीकरण गर्न सशस्त्र प्रहरी बल नेपालले सरोकारवाला अन्य निकायहरूसँग समन्वय र सहकार्य गर्दै विपद उद्धार तथा क्षति न्यूनीकरण सम्बन्धी जनचेतनामूलक अभ्यासहरू सञ्चालन गर्दै आइरहेको छ। यसै सन्दर्भमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 विन्ध्यावासिनी बाहिनी मुख्यालय रूपन्देहीले लुम्बिनी प्रदेशका आन्तरिक मामिला, कानुन तथा सञ्चार मन्त्री माननीय दिनेश पन्थीको प्रमुख आतिथ्यमा बाँके जिल्ला राप्ती सोनारी गाउँपालिका 2 अगैया स्थित राप्ती नदीको सिक्टा परियोजना बाँधमा यही वैशाख 18 गते बाहिनी स्तरीय जल उत्पन्न प्रकोप नियन्त्रण सम्बन्धी कृत्रिम अभ्यास सम्पन्न गरेको छ। यसैगरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढीमाई बाहिनी मुख्यालय मकवानपुरले वैशाख 13 गते चितवन जिल्लाको भरतपुर महानगरपालिका 1 स्थित नारायणी नदीमा भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालको प्रमुख आतिथ्यमा विपद प्रकोप प्रतिकार्य अभ्यास सञ्चालन गरेको थियो भने सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 वैद्यनाथ बाहिनी मुख्यालय कैलालीले लम्कीचुहा नगरपालिका 3 चिसापानी स्थित कर्णाली नदी किनारमा सुदूरपश्चिम प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव सुशील कुमार वैद्यको प्रमुख आतिथ्यमा आगलागी एवं जल उत्पन्न प्रकोप व्यवस्थापन तथा जोखिम न्यूनीकरण सम्बन्धी कृत्रिम अभ्यास प्रदर्शन गरेको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 9 पशुपतिनाथ बाहिनी मुख्यालय काठमाडौँले वैशाख 16 गते सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक वंशीराज दाहालको प्रमुख आतिथ्यमा किर्तिपुर नगरपालिका 6 टौदहमा विपद प्रतिकार्य अभ्यास सञ्चालन गरेको थियो भने सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालय कास्कीले सशस्त्र प्रहरी नायब महानिरीक्षक कालिदास धौबजीको प्रमुख आतिथ्यमा वैशाख 17 गते पोखरा महानगरपालिका 6 बैदाम स्थित फेवातालमा विपद व्यवस्थापन सम्बन्धी कृत्रिम घटना अभ्यास प्रदर्शन गरेको थियो। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा कार्यरत सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई पनि हाम्रो घर तथा भान्सा कोठाहरूमा हुन सक्ने आगलागी र त्यसको तत्काल नियन्त्रणका लागि गरिने प्रयासबारे जानकारी गराउन विपद व्यवस्थापन महाशाखाद्वारा वैशाख 21 गते सशस्त्र प्रहरी नायब महानिरीक्षक दीपक अधिकारीको प्रमुख आतिथ्यमा जानकारीमूलक प्रस्तुतिकरण तथा डेमोन्स्ट्रेसन प्रदर्शन कार्य सम्पन्न भएको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 44 गण दार्चुला तथा बोर्डर आउटपोस्ट टिङ्कर र छाङ्गरू, नम्बर 49 गुल्म अछाम, आश्रित गुल्म बझाङ र बाजुरा लगायतका सुदूरपश्चिम प्रदेश स्थित विभिन्न इकाइहरूको हालै गृह सचिव एकनारायण अर्याल, प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल र मुख्य अनुसन्धान निर्देशक हुतराज थापाले स्थलगत निरीक्षण गर्नुभएको छ। सो अवसरमा गृह सचिव अर्यालले नम्बर 44 गणमा नवनिर्मित भवनहरूको उद्घाटन गर्नुका साथै जिल्लास्थित सुरक्षा समितिका पदाधिकारीहरूसँग अन्तर्क्रिया समेत गर्नुभएको थियो। निरीक्षण भ्रमणकै क्रममा सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले आश्रित गुल्म बझाङ र बाजुरामा नवनिर्मित कार्यालय तथा ब्यारेक भवनहरूको समेत उद्घाटन गर्नुका साथै सकल दर्जालाई समसामयिक निर्देशन दिनुभएको थियो। सशस्त्र प्रहरी बल नेपाल बडीमालिका जवान तालिम शिक्षालय कैलालीको 23औं स्थापना दिवस सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। यही वैशाख 24 गते शिक्षालयमा आयोजित विशेष समारोहमा महानिरीक्षक अर्यालले शिक्षालयलाई विशेष योगदान पुर्याउनुहुने महानुभावहरूलाई कदरपत्र तथा उत्कृष्ट कार्य गर्ने सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई पुरस्कार प्रदान गर्नुहुँदै सकल दर्जालाई शुभकामना दिनुभएको थियो। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी नायब महानिरीक्षक कमल गिरीले समेत आफ्नो मन्तव्य राख्नुभएको उक्त कार्यक्रममा शिक्षालय स्थापना दिवसका अवसरमा आयोजना गरिएका विभिन्न खेलकुद प्रतियोगिताहरूमा विजयी खेलाडीहरूलाई पुरस्कृत गरिएको थियो।
सो अवसरमा शिक्षालयमा कार्यरत राष्ट्रसेवकहरूले विविध सांस्कृतिक प्रस्तुतिहरू प्रदर्शन गरेका थिए। यसैगरी सोही दिन महानिरीक्षक अर्यालले कञ्चनपुर जिल्लाको शुक्लाफाटा नगरपालिका 5 झलारीमा हालै स्थापना भएको नेपाल एपीएफ स्कुल झलारी कञ्चनपुरको विधिवत उद्घाटन गर्नुहुँदै अध्ययनरत विद्यार्थीहरूसँग आत्मीयता साटासाट समेत गर्नुभएको थियो। संयुक्त राष्ट्रसङ्घको अनुरोधमा शान्ति स्थापनार्थ दक्षिण सुडानमा कार्यरत सशस्त्र प्रहरी राष्ट्रसेवकहरूको बदलीका लागि त्यसतर्फ प्रस्थान गरेका राष्ट्रसेवकहरूलाई प्रस्थान अघि सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले कार्य सफलताको शुभकामनासहित हार्दिक विदाई गर्नुभएको छ। यही वैशाख 21 गते प्रधान कार्यालयमा आयोजित कार्यक्रममा महानिरीक्षक अर्यालका साथ सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू नारायण दत्त पौडेल, चन्द्रप्रकाश गौतम, वंशीराज दाहाल साथै सशस्त्र प्रहरी नायब महानिरीक्षकहरूले समेत अबिर तथा मालाका साथ हार्दिक विदाई गर्नुभएको थियो। अनमिस नेपाल FU1 जुबा दक्षिण सुडानमा परिचालित 180 राष्ट्रसेवकहरूलाई विदाई गर्नुहुँदै सशस्त्र प्रहरी महानिरीक्षक अर्यालले विनाशलाई विकास र सङ्घर्षलाई शान्तिमा बदल्ने ठूलो जिम्मेवारी बोकेर शान्ति स्थापनार्थ मिसनमा परिचालित हुँदा समग्र सङ्गठन र राज्यले आर्जन गरेको छविलाई आँच आउन नदिने गरी समन्वय र सहकार्यका साथ उत्कृष्ट कार्य सम्पादन गर्न निर्देशन दिनुभएको थियो। यसैगरी दक्षिण सुडानमा आफ्नो एक वर्ष कार्यकाल सफलतापूर्वक सम्पन्न गरी स्वदेश फिर्ता हुनुभएका पहिलो टोलीका सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई यही वैशाख 24 गते मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक चन्द्रप्रकाश गौतमले हार्दिक स्वागत गर्नुहुँदै समसामयिक निर्देशन समेत दिनुभएको थियो। सो अवसरमा सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू तथा वरिष्ठ उपरीक्षकहरूले समेत स्वदेश फिर्ता हुनुभएका राष्ट्रसेवकहरूलाई स्वागत गर्नुभएको थियो। संयुक्त राज्य अमेरिका र वेस्ट इन्डिजमा सञ्चालन हुन गइरहेको ICC Men's T20 World Cup cricket प्रतियोगिता खेल्नका लागि राष्ट्रिय क्रिकेट टिममा सहभागी नेपाल एपीएफ क्लबका खेलाडीहरूलाई हालै सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले खेल सफलताको शुभकामनासहित हार्दिक विदाई गर्नुभएको छ। यही वैशाख 22 गते प्रधान कार्यालयमा आयोजित कार्यक्रममा राष्ट्रिय टिमका क्याप्टेन रोहित कुमार पौडेल, खेलाडीहरू कमल सिंह ऐरी, अविनाश बोहरा, आसिफ शेख र सन्दीप चोरालाई महानिरीक्षक अर्यालका साथ सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू नारायण दत्त पौडेल, चन्द्रप्रकाश गौतम, वंशीराज दाहाल लगायत अन्य अधिकृतहरूले समेत विदाई गर्नुभएको थियो। कार्यक्रममा महानिरीक्षक अर्यालले विश्वकपमा नेपालको सहभागिताले खेलाडीहरूलाई अनुशासनका साथ आफ्नो उत्कृष्ट खेल कौशल प्रदर्शन गरी देशको नाम उच्च राख्न महत्त्वपूर्ण योगदान पुर्याउने अवसर प्राप्त भएको बताउनुहुँदै राष्ट्रिय टिमका सम्पूर्ण खेलाडीहरूलाई प्रतियोगिता सफलताको अग्रिम शुभकामना दिनुभएको थियो। कप्तान रोहित पौडेलले समेत आफ्नो मन्तव्य राख्नुभएको उक्त कार्यक्रममा सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत अन्य वरिष्ठ अधिकृतहरूको समेत उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी परिवार महिला सङ्घले एनआर कलेज नेपालटार काठमाडौँका पूर्व विद्यार्थी समाज र नेपाल एपीएफ अस्पतालको सहयोग एवं सहकार्यमा हालै तारकेश्वर नगरपालिका 11 स्थित नेपालटारमा रक्तदान तथा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। यही वैशाख 17 गते सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालको प्रमुख आतिथ्यमा आयोजित उक्त एक दिने निशुल्क स्वास्थ्य शिविरबाट स्थानीय ज्येष्ठ नागरिक, महिला तथा बालबालिकाहरूसहित कुल 264 जनाले स्वास्थ्य सेवा लिनुभएको थियो भने 41 जनाले रक्तदान समेत गर्नुभएको थियो। कार्यक्रममा सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती अनिता लामिछाने अर्याल, सङ्घका पदाधिकारीहरू, स्थानीय जनप्रतिनिधिहरू, अस्पतालका चिकित्सकहरू तथा एनआर कलेजका शिक्षक, पूर्व विद्यार्थी लगायत स्थानीय भद्र भलाद्मीहरूको उल्लेख्य उपस्थिति रहेको थियो। यसैगरी सङ्घले महोत्तरी जिल्ला मटिहानी नगरपालिका 6 जरलहवामा आगलागी प्रभावित स्थानीयहरूलाई राहत सामग्री वितरण गरेको छ। यही वैशाख 12 गते सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती अनिता लामिछाने अर्यालको प्रमुख आतिथ्यमा आयोजित राहत वितरण कार्यक्रममा आगलागी पीडित 103 घरधुरीलाई राहत सामग्री वितरण गरिएको प्रधान कार्यालय स्थित महिला समन्वय सेलले जनाएको छ। National Police of the Republic of इन्डोनेसियाले नेपाल युएन पिस किपिङ ट्रेनिङ स्कुलको कर्टसी भिजिट गर्ने कार्यक्रम अन्तर्गत हालै सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा अवलोकन भ्रमण तथा अन्तर्क्रिया गरेका छन्। Indonesian National Police Head of International Relation डिभिजनका IGP Krishna मूर्तिको नेतृत्वमा आएको 6 सदस्यीय टोलीले यही वैशाख 20 गते सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक चन्द्रप्रकाश गौतमको उपस्थितिमा विविध विषयहरूमा आपसी छलफल तथा अन्तर्क्रिया गरेको थियो। कार्यक्रममा इन्डोनेसियाका आइजिपी कृष्ण मूर्ति र सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक गौतमले आआफ्नो मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा दुवै पक्षबाट सङ्गठनात्मक परिचय सहितको प्रस्तुतिकरण समेत गरिएको थियो। US Embassy Kathmandu, Department of Justice, International Criminal Investigation Training Assistance Program ICITAP को आयोजनामा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा सञ्चालन भएको इन्स्ट्रक्टर डेभलपमेन्ट कोर्सको हालै सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक चन्द्रप्रकाश गौतमले समापन गर्नुभएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालका कुल 20 राष्ट्रसेवकहरू सहभागी रहेको उक्त कोर्सको यही वैशाख 14 गते सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक गौतमले प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र प्रदान गर्नुहुँदै निर्देशन सम्बोधनसहित समापन गर्नुभएको हो। यसैगरी अतिरिक्त महानिरीक्षक गौतमको प्रमुख आतिथ्यमा यही वैशाख 16 गते अटोमेसनमा आधारित वृत्ति विकास प्रणाली सम्बन्धमा नेपाल प्रहरीका अधिकृतहरूसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। प्रहरी वरिष्ठ उपरीक्षक अभिनारायण काफ्लेको नेतृत्वमा रहेको नेपाल प्रहरीका अधिकृतहरूलाई सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक विकास घिमिरेले वृत्ति विकास प्रणालीसँग सम्बन्धित रहेर विविध विषयहरूमा प्रस्तुतिकरण मार्फत जानकारी गराउनु भएको थियो। United Nations Institute for Training and Research युनिटारको सहकार्यमा सशस्त्र प्रहरी बल नेपाल युएन शान्ति स्थापना तालिम शिक्षालय ककनीमा सञ्चालित Train the Trainers Level First कोर्सको राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी नायब महानिरीक्षक कमल गिरीले यही वैशाख 21 गते अन्तिम प्रवचन गर्नुभएको छ। यसअघि वैशाख 10 गतेदेखि सञ्चालन भएको उक्त तालिमको सशस्त्र प्रहरी नायब महानिरीक्षक लक्ष्मण बहादुर सिंहले प्रथम प्रवचन गर्नुभएको शिक्षालयले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 10 गण सर्लाहीले पनि आफ्नो इकाइ स्थापनाको 17औं दिवस विविध कार्यक्रमहरू गर्दै सम्पन्न गरेको छ। यही वैशाख 19 गते सशस्त्र प्रहरी नायब महानिरीक्षक दिपेन्द्र शाहको प्रमुख आतिथ्यमा आयोजित विशेष समारोहमा गणमा कार्यरत रही वर्षभरिमा उत्कृष्ट कार्य गर्ने एवं विभिन्न प्रतियोगितामा विजयी खेलाडी सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई पुरस्कृत गरिनुका साथै अमर सशस्त्र प्रहरीका परिवार तथा गणलाई सहयोग पुर्याउनुहुने महानुभावहरूलाई कदरपत्र प्रदान गरिएको थियो। वार्षिकोत्सवका अवसरमा गणले जिल्लाभित्रका विभिन्न मठ मन्दिरहरूको सरसफाई, वृक्षारोपण, रक्तदान तथा विपद सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू समेत सञ्चालन गरेको थियो। यसैगरी नायब महानिरीक्षक शाहको प्रमुख आतिथ्यमा यही वैशाख 21 र 22 गते दुई दिने औद्योगिक जोखिम नियन्त्रण र प्रतिकार्य अभिमुखीकरण कार्यक्रम पनि सम्पन्न भएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 40 रिजर्भ गण बारा र जितपुर सिमरा नगर उद्योग वाणिज्य सङ्घको संयुक्त आयोजनामा सञ्चालित उक्त अभिमुखीकरण कार्यक्रममा नेपाल उद्योग वाणिज्य सङ्घ मधेस प्रदेशका अध्यक्ष लगायत विभिन्न उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। यसैगरी नायब महानिरीक्षक शाहले यही वैशाख 22 गते सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता वाहिनी मुख्यालयद्वारा सर्लाही जिल्ला विष्णु गाउँपालिका 1 स्थित उद्धरण बस्तीका आगलागी पीडित 50 घरधुरीलाई उपलब्ध गराइएको राहत सामग्री समेत वितरण गर्नुभएको वाहिनीले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 22 गण गुहेश्वरी भक्तपुरले पनि आफ्नो 23औं स्थापना दिवस विविध कार्यक्रमहरूका साथ भव्यतापूर्वक मनाएको छ। यही वैशाख 24 गते सशस्त्र प्रहरी नायब महानिरीक्षक पुरुषोत्तम थापाको प्रमुख आतिथ्यमा आयोजित वार्षिकोत्सव विशेष समारोहमा गणमा कार्यरत रही वर्षभरिमा उत्कृष्ट कार्य गर्ने राष्ट्रसेवकहरूलाई पुरस्कृत गरिनुका साथै गणलाई सहयोग पुर्याउनुहुने विभिन्न महानुभावहरू तथा सङ्घ संस्थालाई पनि प्रशंसा पत्र प्रदान गरिएको थियो।
यसैगरी वार्षिकोत्सवकै अवसर पारी गणमा सञ्चालन गरिएका विभिन्न प्रतियोगिताहरूमा विजयी खेलाडीहरू तथा टिमलाई पनि सोही अवसरमा प्रमाणपत्र प्रदान गरिएको थियो। वार्षिकोत्सव समारोहमा गणमा कार्यरत सशस्त्र प्रहरी राष्ट्र सेवकहरूले विविध साङ्गीतिक तथा सांस्कृतिक प्रस्तुतिहरू प्रदर्शन गरेका थिए। सशस्त्र प्रहरी बल नेपाल नम्बर 13 गण पर्साको 17औं स्थापना दिवस सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक माधव प्रसाद पौडेलको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। गणको वार्षिकोत्सवका अवसरमा गणमा सञ्चालित विभिन्न खेलकुद प्रतियोगितामा विजयी एवं गणमा कार्यरत रही वर्षभरिमा उत्कृष्ट कार्य गर्ने राष्ट्रसेवकहरूलाई पुरस्कृत गरिएको थियो भने वार्षिकोत्सवलाई भव्यतापूर्वक मनाउने क्रममा गणमा वृक्षारोपण समेत गरिएको उक्त गणले जनाएको छ। हवस् त दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ आगलागी सम्बन्धमा सचेतना फैलाउने उद्देश्यले सशस्त्र प्रहरी बल नेपालद्वारा तयार गरिएको जनचेतनामूलक सामग्री स्वीकार गर्नुहोस्।
आगलागी सम्बन्धी सर्वसाधारणको हितका लागि सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन महाशाखाद्वारा जारी।
आगो के हो त? आगो
ताप, अक्सिजन र इन्धनको रासायनिक प्रक्रियाबाट उत्पन्न हुने शक्ति हो आगो, जसबाट राप, ताप, धुवाँ तथा विभिन्न किसिमका विषाक्त ग्यासहरू साथै प्रकाश पनि उत्पन्न हुन्छ। आगोबाट carbon monoxide, carbon dioxide, hydrogen sulphide, nitrogen dioxide जस्ता विषाक्त ग्यासहरू समेत निस्कन्छन्, जसबाट आँखा, नाक, कान, घाँटी, दिमाग र श्वास प्रश्वास प्रक्रियामा समेत नराम्रो असर गर्दछ।
गर्मीयामसँगै देशभरका विभिन्न स्थानहरूमा आगलागीका घटनाहरू बढ्दै गइरहेका छन्। यसबाट एकातिर धेरै धनजनको क्षति भइरहेको छ भने अर्कोतिर पशुपक्षीहरूका साथै यिनीहरूको वासस्थान पनि नष्ट भइरहेका छन्। यसका अलावा वन विनाश, अन्नबाली, प्राकृतिक स्रोत साधन तथा पर्यावरण, वातावरण अनि सिङ्गो पारिस्थितिक प्रणालीमा पनि नराम्रो असर परिरहेको छ।
नेपालमा वर्षेनी आगलागीका कारण अत्याधिक मात्रामा जनधनको क्षति भइरहेको परिप्रेक्ष्यमा हामीले दैनिक जीवनमा ससाना कुराहरूमा ध्यान दिन सकेमा मात्र पनि आगलागीको ठूलो जोखिम न्यूनीकरण गर्न सकिन्छ। आगलागीका कारण र प्रकोप रोकथामका लागि हामी सबै सचेत हुनु जरुरी छ।
आगलागी नियन्त्रणमा पूर्व सावधानी।
बढ्दो तापक्रम साथै हावाहुरी बढी चल्ने भएकोले सुक्खा याममा अर्थात् मनसुन सुरु हुनु पूर्व आगलागीको जोखिमबाट वन जङ्गल क्षेत्र अति नै प्रभावित हुन्छ। त्यसैले वन जङ्गल क्षेत्र तथा वरपरका इलाकाहरूमा कहिल्यै पनि आगो बाल्ने कार्य गर्नु हुँदैन।
वनपाखा, वन जङ्गल र खरबारीहरूमा आगो लगाएमा पालुवा सहितको नयाँ घाँस पलाउँछ भन्ने गलत मान्यताले मानिसहरूले डढेलो लगाउने गर्दछन् र समयमै नियन्त्रण गर्न नसक्दा पनि आगलागी भई जनधनको क्षति हुन सक्दछ।
आगलागीको अर्को मुख्य कारण भनेको आगोको प्रयोगमा सावधानी नअपनाउनु पनि हो। खाना पकाउँदा, फोहोर जलाउँदा, काम सकेपछि पूर्ण रूपमा आगो ननिभाउँदा आगलागी हुन सक्छ। घरहरूमा विद्युत ग्यास हिटर तथा अत्याधिक प्रज्वलनशील पदार्थको सुरक्षित तवरले प्रयोग गर्नुपर्दछ।
घरमा सकेसम्म पेट्रोल, डिजेल, मट्टीतेलको भण्डार गर्न हुँदैन। गर्नु परेमा यसलाई छुट्टै उपयुक्त भाँडोमा राम्रोसँग बिर्को बन्द गरेर मात्र राख्नुपर्दछ, जहाँ आगोको स्रोत सहजै पुग्न नसकोस् र यस्ता सामग्रीमा केटाकेटीको पहुँच रोक्नुपर्दछ।
राति सुत्ने बेलामा वा घर छाडेर बाहिर जानुपर्दा सम्पूर्ण विद्युतीय उपकरणहरू बन्द गरेर मात्र निस्कनु पर्दछ। यसले हामीलाई आगलागीबाट सुरक्षित राख्नुका साथै विद्युत खपतमा कमी ल्याउन पनि सहयोग पुर्याउँछ।
ग्यास सिलिन्डरलाई सकभर भान्सा कोठाभन्दा बाहिर नै राख्नुपर्दछ। ग्यास लिक भएर पनि आगलागी हुन सक्ने भएकाले समय समयमा पाइप जाँच गरिरहनु पर्दछ र चुलो प्रयोग भइसकेपछि ग्यास रेगुलेटरलाई बन्द गर्न भुल्नु हुँदैन।
इलेक्ट्रिक सर्किटको प्रयोगमा पनि सदैव विशेष ध्यान दिनुपर्दछ। आजकल विद्युतीय चुल्हाहरू पनि धेरैका भान्सामा प्रयोग गरिन्छन्। काम सकिसकेपछि चुल्होलाई विद्युतीय सर्किटबाट अनिवार्य रूपमा छुट्याउनु पर्दछ।
खाना पकाउने समयभरि भान्सा कोठा छाडेर कहीँ जान हुँदैन। खाना पाकिसकेपछि चुलोलाई राम्रोसँग बन्द गरेर राख्नुपर्दछ।
विद्युत उपकरण प्रयोग गर्दा सुरक्षित एक्सटेन्सन कर्डको प्रयोग गर्नुपर्दछ।
विद्युतीय उपकरणहरूको प्रयोग गर्दा एउटै एक्सटेन्सन कर्डमा धेरै तारहरू जोड्नु हुँदैन। आइरन, फ्रिज, एसी, माइक्रोवेभ, पानी तान्ने मोटर आदि जस्ता उपकरणहरू एकैचोटि प्रयोग गर्दा आगलागीको खतरा पनि बढी हुन्छ।
विद्युतीय सामग्रीहरू प्रयोग नभएको अवस्थामा सकेटबाट पिन निकालेर अलग्गै राख्नुपर्दछ।
मोबाइल फोन चार्ज गर्दै चलाउनु हुँदैन। रातभरि फोन चार्जमा राख्नाले पनि पड्किन सक्ने अथवा आगलागी हुन सक्ने सम्भावना हुने हुँदा निदाउनु अघि नै मोबाइल फोनको चार्ज छुटाउनु पर्दछ।
केटाकेटीले भेट्न सक्ने ठाउँमा सलाई, लाइटर जस्ता सामग्री राख्न हुँदैन। सुरक्षित तवरले राख्नुपर्दछ। केटाकेटीहरूले जोखिम आकलन गर्न सक्दैनन्। उनीहरूले खेल्ने क्रममा ठूलो मानिसको नक्कल गरेर आगोको प्रयोग गर्न सक्दछन्। केटाकेटीलाई मात्र घरमा एक्लै छाड्न पनि हुँदैन।
घर तथा घर वरपर सरसफाई कायम राख्नु पर्दछ। चुरोटका ठुटाहरू जथाभावी फ्याँक्नु हुँदैन। राम्ररी निभाएर सुरक्षित स्थानमा मात्र फ्याँक्नु पर्दछ। सकभर डस्टबिनको प्रयोग गर्नुपर्दछ।
पेट्रोलियम पदार्थ जस्ता अत्याधिक प्रज्वलनशील पदार्थको सुरक्षित भण्डारणको अभावमा पनि आगलागी हुन सक्दछ। त्यसकारण त्यस्ता पदार्थहरूलाई भण्डारण गर्दा डिपोमा वा सुरक्षित स्थानमा गरिनुपर्दछ।
निश्चित स्थानहरूमा फायर एक्सटिङ्ग्युसर राख्नु पर्दछ। साथै घरहरूमा फायर ब्ल्याङ्केट पनि राख्नु पर्दछ र यसको कसरी प्रयोग गर्न सकिन्छ भनेर सिप सिक्न पनि जरुरी हुन्छ।
पानी, टर्च लाइट, सिट्ठी आदि जस्ता कुराहरू सदैव कोठामा राख्नुपर्दछ ताकि विपदका समयमा प्रयोगमा आउन्।
आफू बसेको स्थान वरपर आकस्मिक अवस्थामा कसरी सुरक्षित रही बाहिरिन सकिन्छ भनेर बाटो पहिचान पनि गरिरहनु आवश्यक हुन्छ। यसका अलावा आकस्मिक रूपमा झ्यालढोका फोरेर बाहिर निस्कनु पर्ने अवस्था सिर्जना भएमा त्यसका लागि कोठाभित्र सानो ह्याम्मर, खन्ती, झम्पल आदि जस्ता सामग्रीहरू पनि राख्न सकिन्छ।
सुरक्षाकर्मी, उद्धारकर्मी साथै दमकलको सम्पर्क नम्बर मोबाइलमा सुरक्षित साथ राख्नुपर्दछ।
आगलागी भइरहेको बेलामा के गर्ने?
आगलागी भए जमिनमा घोप्टो परेर सुरक्षित ठाउँबाट बाहिर निस्कनुपर्दछ।
घरमा आगलागी भइरहेको छ भने सबैभन्दा पहिला विद्युतीय मेन स्विचलाई अफ गर्नुपर्दछ। आगोको आकारलाई विचार गर्दै आगो निभाउनको लागि फायर एक्सटिङ्ग्युसर तथा पानीको प्रयोग गर्नुपर्दछ। यसका साथै भिजेको गम्सा वा तौलियाको प्रयोगले पनि आगोलाई नियन्त्रणमा लिन मद्दत पुग्दछ।
आफूबाट आगो नियन्त्रण हुने अवस्था नभएमा आफू सुरक्षित भई सुरक्षाकर्मीलाई 100, 1114, हटलाइन नम्बर 9851261200, अग्नि नियन्त्रक 101 आदिमा यथाशक्य चाँडो सम्पर्क गर्नुपर्दछ। त्यसपश्चात वरपरका मानिसहरूलाई चिच्याएर, सिटी फुकेर वा साइरन बजाएर सहयोगका लागि मद्दत माग्न सकिन्छ। अरू कोही आगलागीबाट पीडित भएका रहेछन् भने आफूले सहयोग गर्न सकिन्छ। आगलागीको स्रोत पहिचान गरी स्रोत बन्द गर्ने प्रथम प्रयास सँगसँगै अन्यत्र फैलिन नदिन आगोले छिट्टै भेट्न सक्ने वस्तुहरूलाई टाढा सुरक्षित राख्नुपर्दछ। साथै वन डढेलोलाई फैलिन नदिन फायर लाइनको निर्माण गरी नियन्त्रण गर्न सकिन्छ।
यदि कोही व्यक्ति, पशु चौपायाहरू आगलागीबाट पीडित भइरहेका छन् भने तिनीहरूको उद्धारलाई पहिलो प्राथमिकता दिई आफू पनि उद्धार कार्यमा खटिनु पर्दछ। त्यसपश्चात सम्भव भएसम्म केही सामानहरूलाई जोगाउन सकिन्छ भने त्यसलाई सुरक्षित राख्नु पर्दछ। ज्यानको जोखिम मोलेर भौतिक सामानहरू निकाल्नलाई प्रयास गर्न आवश्यक हुँदैन।
व्यक्तिगत घर तथा कार्यालयहरूमा पनि सुरक्षाको लागि बजारमा सहज र सुपथ मूल्यमा उपलब्ध हुने फायर एक्सटिङ्ग्विसर तथा फायर ब्ल्याङ्केट राख्न सकिन्छ, जसले आगलागीको सुरुवाती समयमा नै नियन्त्रणमा लिन सहज भई जनधनको थप क्षति हुनबाट रोक्न मद्दत गर्दछ।
यदि आगो कोठाभित्र लागेको छ र त्यसलाई नियन्त्रण गर्न सकिँदैन भने आगोलाई सहज रूपमा फैलन नदिन आफू कोठा बाहिर निस्की ढोका बन्द गरिदिनु पर्दछ।
आगलागीमा परेका बिरामीलाई गर्नुपर्ने प्राथमिक उपचार।
आगोमा जलिरहेको मानिसलाई तत्काल आगोको स्रोतबाट हटाउनु पर्दछ र जलिरहेको भए त्यसलाई रोक्नु पर्दछ।
यसको निम्ति उक्त मानिसलाई रोक्ने, भुइँमा सुताउने र गुडुल्क्याउने विधि अपनाउन सकिन्छ। यो विधि गाह्रो भए विकल्पका रूपमा कम्बल वा अरू कुनै वस्तुले छोपेर पनि बलिरहेको आगो निभाउन सकिन्छ।
आगोले पोलेको सामान्य घाउ छ भने त्यसलाई धारामा बगिरहेको चिसो पानीमा 5 देखि 10 मिनटसम्म राख्दा धेरै फाइदाजनक हुन्छ। यसो गर्दा घाउको दुखाइ कम हुन्छ र छाला र भित्री भागलाई बढी बिग्रनबाट बचाउँछ। यसो गर्दा साह्रै चिसो वा बरफ भने प्रयोग गर्नु हुँदैन।
शरीरमा लगाएको कपडा जलेको खण्डमा त्यसलाई बिरामीबाट निकाली पोलेको भागलाई सफा कपडाले ढाक्नुपर्दछ।
बिरामीलाई अस्पताल लैजाँदा यदि श्वास प्रश्वास गर्ने नली जलेको छ वा धुवाँ जम्मा भएको छ भने टाउको ठाडो राखेर वा बसाएर अस्पताल लाँदा असर कम हुन्छ। साथै खुट्टा पोलेको बिरामीको खण्डमा खुट्टालाई शरीरभन्दा माथि उठाएर राखेमा सुन्निने समस्या कम हुन्छ।
जतिसक्दो चाँडो अस्पताल पुर्याएर चिकित्सकलाई सम्पूर्ण घटनाक्रमबारे यथार्थ जानकारी दिनुपर्छ।
हामीले सबैभन्दा पहिला चाहिँ जल्ने प्रक्रिया, जलन प्रक्रियालाई बन्द गर्नुपर्छ। यसलाई हामीले कसरी गर्न सकिन्छ भने बाहिर एक्सपोज भएको हातहरू, खुट्टाहरू छ भने हामीले धाराको पानीले लगातार 20 मिनटसम्म धुने, यो गर्दा जलन प्रक्रिया बन्द हुन्छ। शरीरको अन्य भागमा छ भने चाहिँ हामीले चिसो कपडाले त्यो भागलाई छोप्न सकिन्छ। र 2 नम्बरमा चाहिँ हामीले तत्कालै सो बिरामीलाई चाहिँ नजिकको स्वास्थ्य संस्थामा पुर्याउनुपर्छ, एक नम्बर कुरा। र हामीले गर्न नहुने कुरामा चाहिँ बिरामीलाई जस्तै हामीले अनुहारको भागको कुरा गर्दा जस्तै आँखी भौ, नाकको रौँ, मुख वरिपरि कालो मात्रै छ तर बिरामीलाई अन्य जलनको साइन छैन भने चाहिँ ए यो केही होइन, यति मात्रै डढेको भनेर चाहिँ स्वास्थ्य संस्थाको सम्पर्कमा नजाने गर्नु हुँदैन। यो आफैमा एउटा जोखिमपूर्ण जलन हुनसक्छ। त्यो भएर चाहिँ हामीले यो चिजलाई विचार गर्नुपर्दछ। अर्को हामीले हाम्रै घरमा आगोलागी भइसकेपछि हामीले अरू केही प्राथमिक विधिहरू गर्दाखेरि हामीले जस्तै जलन भएको ठाउँमा घिउकुमारी लगाउँदा यसले त्यसमा शीतलता प्रदान गर्दछ, जलन प्रक्रियालाई बन्द गर्दछ। टमाटरको हकमा पनि यसले शीतलता प्रदान गर्दछ र यसले जल्ने प्रक्रियालाई पनि केही हदसम्म बन्द गर्दछ भने मञ्जन चाहिँ आफैमा एउटा केमिकल हो। त्यसले चाहिँ एक किसिमको त्यो जलन भएर नाङ्गो भएको छालामा केमिकल पर्दा झन् त्यसले पोलेको बढी मात्रामा अनुभव गराउन सक्दछ। त्यही भएर मञ्जन लगाउनु भन्दा पनि घिउकुमारी, टमाटर चाहिँ बढी उपयुक्त हो। हामीले कुन बिरामीलाई अस्पताल लैजाने भन्ने कुरामा के बुझ्नु जरुरी छ भने आगोले पोलेको हरेक बिरामी अस्पताल जानु सधैँभरि यो सुरक्षित विधि हुन्छ। हामीले जलन भइसकेपछि एकपटक स्वास्थ्य कर्मीसँगको सम्पर्कमा रहन सक्यो भने हामी सधैँभरि सुरक्षित हुन्छौँ भन्ने कुरा रह्यो। अब कहिलेकाहीँ अब सामान्य किसिमको जलन छ भने चाहिँ अस्पताल जाने नजाने चाहिँ तत्काल त्यो बेलामा बिरामीको अन्य स्वास्थ्य अवस्थाले पनि डिटरमाइन गर्छ। जस्तै सुगरका बिरामी छन् भने घाउ पाक्ने सम्भावना बढी हुन सक्ने भयो, मृगौला रोगी छन् भने घाउ पाक्न सक्ने भयो। यस्तो बिरामीले पनि हेर्दा सामान्य देखिए तापनि स्वास्थ्य कर्मीको सम्पर्कमा आउँदा भवितव्य आउने जटिलताबाट चाहिँ जोगिन सकिन्छ। हाम्रो सबै प्रदेशहरूमा प्रदेश स्तरीय अस्पतालहरूमा एउटा बर्न युनिट हुन्छ जुन हुन्छ। त्यही भएर हामीले आगोलागी भएमा सधैँभरि काठमाडौँकै अस्पताल आउनुपर्छ भन्ने जरुरी हुँदैन। आफ्नो प्रदेशको कुनै पनि अथवा नजिकको प्राथमिक स्वास्थ्य केन्द्रमा रहेका चिकित्सक स्वास्थ्य कर्मीहरूसँग सल्लाह गर्नुभयो भने त्यहाँ पहिलो पाइने प्राथमिक उपचारले बिरामीको मृत्यु दरलाई स्वाट्टै घटाउँदछ। बाँच्ने नै पहिलो आधार त्यहाँनिर हो भने त्यस पछाडि मात्रै रिफर हुँदाखेरि चाहिँ उसको अन्य जटिलताहरूमा कमी हुने भएको कारणले गर्दा सबैभन्दा पहिला हामी नजिकको आफ्नो स्वास्थ्य संस्थामा जाऊँ। त्यस पछाडि गएर त्यहाँको स्वास्थ्य कर्मीको सल्लाह अनुसार थप आवश्यकता पर्छ भने मात्रै रिफर हौँ। यसो हुँदाखेरि तत्काल हुने मृत्युबाट हामी जोगिन्छौँ र यसले लङ टर्म मोर्बिडिटी मोर्टालिटी पनि कम गर्छ। अब आगो सम्बन्धी जलन उपचार गर्नेमा चाहिँ हाम्रो प्राथमिक स्वास्थ्य केन्द्र सबैमा हुन्छ, प्रदेश स्तरीय स्वास्थ्य अस्पताल सबैमा हुन्छ। त्यो बाहेक पनि काठमाडौँमा विशेष रूपमा हाम्रो सरकारी अस्पताल सबैमा हुन्छ। जलन सम्बन्धी विशेष अस्पतालहरू भनेर किर्तिपुर अस्पतालहरू भनेर पनि छ। यसै गरी अहिले जुन हाम्रो वन डढेलोको हाम्रो एउटा भयावह स्थिति पैदा भएको छ, यसमा हामीले राम्रो मनसायले म आगो निभाउन जान्छु भन्दा भन्दै आफै त्यसमा जलेको केही दुर्घटनाहरू भएका छन्। यसबाट हामीले के बुझ्नुपर्छ भन्दा कुनै पनि हामीले यस्तो जलन भयो, डढेलो देख्यौँ भने चाहिँ हामीले सबैभन्दा पहिला हाम्रो आकस्मिक नम्बरहरूमा अथवा केही त्यस्ता निकायहरूमा सम्पर्क गरेर उहाँहरूलाई जानकारी दिने र उहाँहरूको सहयोगमा चाहिँ त्यो प्लेसमा हामीले हातोमालो गऱ्यौँ भने यसमा जनधनको क्षतिमा अझ कमी हुन्छ।
आगो निभाउँदा ध्यान दिनुपर्ने कुराहरू।
आगो निभाउन जाने व्यक्तिले सुरुमा आफ्नो सुरक्षाको ख्याल गरी अरूलाई सहयोग गर्नुपर्दछ। आगो सानो छ भनेर कहिल्यै पनि सामान्य रूपमा लिनु हुँदैन।
आगो निभाउँदा हावाको दिशालाई ध्यान दिई कम्तीमा 20 फिटको दूरी राख्नुपर्दछ।
आगोको ज्वालामा नहानी आगोलाई पछाडि धकेल्नुपर्छ। साथै माटो, बालुवा र पानीको प्रयोग गर्नुपर्छ।
एक्लैको प्रयासबाट प्रकोप नियन्त्रण हुन सक्दैन। त्यसैले आगलागीका कारण र अपनाउनु पर्ने सावधानीको बारेमा तपाई हामी सबै सजग र सतर्क रहँदै अकस्मात हुने यस्ता घटनाहरूमा सामूहिक रूपमा नियन्त्रणका लागि जुटौँ।
प्रकोपजन्य घटनाहरूमा दक्ष उद्धारकर्मीहरूको आवश्यकता पर्दछ। यसका लागि यथाशक्य छिटो नजिकको सुरक्षा निकायमा खबर गर्न नभुल्नुहोला।
आगलागी नियन्त्रण सम्बन्धी यस्तो जानकारीमूलक भिडियो एवं सामग्रीहरू आफन्त, साथीभाइ अनि समाजमा सक्दो सेयर गरौँ।
यहाँहरूको समुदायमा विपद व्यवस्थापन सम्बन्धी तालिमको आवश्यकता परेमा नजिकको सशस्त्र प्रहरी बल नेपालको कार्यालय वा 1114मा सम्पर्क गर्नुभएमा देशभरका जुनसुकै ठाउँमा पनि तालिम प्राप्त दक्ष जनशक्तिद्वारा तालिम प्रदान गर्न सदैव तत्पर रहेको जानकारी गराउँदछौँ।
सशस्त्र प्रहरी बल नेपाल, विपद व्यवस्थापन महाशाखा, टोल फ्री नम्बर 1114।